हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, आज शनिबार विशेष है, सबैको छुट्टीको दिन। विशेष गरी हामी हिजो निरन्तर क्वेसन अभ्यासमा थियौँ र क्रमशः हाम्रो चाहिँ एउटा तयारी लेभल भइराखेको छ। दैनिकी रूपमा तपाईँहरूले पनि विभिन्न ठाउँबाट, देशको कुना काप्चाबाट तयारी सामग्री हेरिराख्नु भएको छ। प्रत्येक दिन केही न केही नयाँ कुराहरू सिकिराख्नु भएको छ। निकै खुसी लागेको छ र तपाईँहरूको एउटा एक्टिभनेस, एउटा चाहिँ सक्रियता जुन देखेको छु म निकै खुसी छु है। युट्युब च्यानलमा तपाईँहरूले चाहिँ दैनिकी भिडियो हेरेको कुराहरू, तपाईँहरूको जिज्ञासा, कमेन्ट पनि मैले हेरेको हुन्छु। धेरै जसो विद्यार्थीहरूको एकदमै चाहिँ सिक्न सक्ने एउटा चाहिँ क्यापासिटी भनौँ न, एउटा उत्सुकता देख्दा पनि निकै खुसी लागेको छ। अब ढिलो नगरिकन साथीहरू हामी क्वेसन सेसनतर्फ लागौँ है। च्यानलमा नयाँ थपिनु भएको साथीले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो यो शनिबार भोलि सन्डेसम्म हामीले 30K को टार्गेट गरेका छौँ है। सो 30K चाहिँ सब्सक्राइब पुग्न पर्यो साथीहरू है त। यो तपाईँहरूले हामीप्रति पनि माया देखाउनु होला है। तपाईँलाई दैनिकी भिडियो सामग्री हामीले पेस गर्न सजिलो हुन्छ कि सब्सक्राइब धेरै भयो भने दैनिकी एउटा उत्सुकता, एउटा एनर्जी पनि आउँछ है। सबै साथीहरू मिलेर चाहिँ सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सब्सक्राइब नगर्नु भएको साथीहरूले है। ल अब हेर्नुहोस् त, हिजो हामीले 40सम्म क्वेसन गरेका थियौँ, आज 40भन्दा बाँकी रहेका क्वेसनहरू हामी छलफल गर्छौँ है त। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। तल दिएका मध्ये कुन रुख प्रजाति, यहाँ रुख हुनुपर्ने, कुन रुख प्रजाति व्यापारिक प्रयोजनका लागि कटान, ओसार पोसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको छ? दिएको मध्ये यो कुन रुख प्रजाति हो जो चाहिँ पूर्ण रूपमा प्रतिबन्धित छन् कटान, ओसार पोसार, विदेश निकासी गर्न? विशेष गरी यो राष्ट्रिय वनको केसमा हो है। कस्तो त राष्ट्रिय वनको केसको चाहिँ रुखहरू चाहिँ कटान, ओसार पसार, विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ त। क साल, ख सतीसाल, ग विजय साल, घ माथिका सबै। यी सबै के हुन् त हाम्रा प्रतिबन्धित रुखहरू हुन्। अब सुन्नुहोस् है, यहाँ बुझाउँछु मैले। हामीले सालको वैज्ञानिक नाम के भन्यौँ एकचोटि सोधेको छ है। डेली त्यो कुरालाई रिपिट गर्यो गर्यो पढ्यो भने कण्ठ हुँदै जान्छ कि, गाह्रो छैन पढ्नलाई। सोरिया रोबस्टा भन्छौँ। सुदूरपश्चिम प्रदेशमा चाहिँ सालको वैज्ञानिक नाम के हो भनेर सोधेको थियो, सोरिया रोबस्टा भनेर सम्झिने। साललाई हामीले सखुवा पनि भन्छौँ है। कतै कतै सखुवा भनेको के हो, कुन प्रजाति हो भने साल नै हो भनेर सम्झिने। अनि अर्को सतीसाल, सतीसाललाई हामीले के भन्छौँ? डलबर्जिया ल्याटिफोलिया। डलबर्जिया ल्याटिफोलिया भनेको सतीसाल हो भनेर सम्झिने। विजय साललाई हामीले के भन्छौँ? पी साइलेन्ट भएको हुनाले चाहिँ टेरोकार्पस मार्सिपियम है, टेरोकार्पस मार्सिपियम। अब हेर्नुहोस् त, यो भन्दै गर्दाखेरि चाहिँ मैले के भने साल, सतीसाल, विजय साल, अझ यहाँ चाहिँ एउटा अर्को प्रतिबन्धित कुन हो त है, ओखर, ओखरको रूप पनि, ओखर विशेष गरी यसलाई हामीले जुग्लान रेजिया भन्छौँ। टिपोट गर्नुहोस् है, जुग्लान रेजिया भन्छौँ। यो चाहिँ राष्ट्रिय वनको ओखरको रुख पनि बेच्न मिल्दैन भनेको यो प्रतिबन्धितहरू हुन्। अब कस्तो केसमा चाहिँ यो नियम लागू हुँदैन, काट्न पाउँछन् त भन्यो भने अब जस्तै कुनै राष्ट्रिय वनमा पनि यो ठुला परियोजनाहरू छन् नि, राष्ट्रिय गौरवका आयोजनाहरू, लगानी बोर्डबाट स्वीकृत भएका आयोजनाहरू, विदेशी लगानीबाट स्वीकृत भएका ठुला परियोजनाहरू जो करोडौँ अरबौँको इन्भेस्ट गरेका हुन्छन्, जुन कुनै वन क्षेत्र दिनु पर्यो, त्यो वन क्षेत्रमा जुन नेपाल सरकारबाटै स्वीकृत भएका ठुला परियोजना, ठुला आयोजनाहरू है, राष्ट्रिय गौरवका आयोजनाहरू, लगानी बोर्डबाट स्वीकृत भएका आयोजनाहरू, यस्तो आयोजनाको हकमा चाहिँ वन क्षेत्रमा कुनै आयोजना निर्माण गर्नु पर्यो, कुनै परियोजना निर्माण गर्नु पर्यो, त्यतिखेर भने यो रुखहरू चाहिँ फेरि काट्न पाइन्छ साथीहरू, रुख काट्न चाहिँ पाइन्छ। फेरि कुरा बुझ्नु होला है, डाइरेक्ट नेपाल सरकारबाट अनुमति पाएका ठुला परियोजनाको केसमा चाहिँ यो रुखहरू काट्न पाइन्छ, तर अरू प्रयोजनका लागि, व्यापारिक प्रयोजनका लागि भनेर विदेश लिन चाहिँ यो पाइँदैन भनेर चाहिँ सम्झिनु होला, क्लियर कट हुन होला है। अब निजी वन धनीले त यो पाउँछ। जस्तै साल प्रजातिको चाहिँ निजी वन दर्ता गरिएको निजी वनमा साल प्रजाति, सालका रुखहरू रोपिएको छ भने त्यो सालका प्रजातिहरूको चाहिँ कटान, ओसार पसार, व्यापार गर्ने कुराहरूको अनुगमन कसले गर्छ भनेर सोध्छ है। अनुगमन साल प्रजाति, कुरा बुझ्नु होला, दर्ता गरिएको निजी वनमा, दर्ता गरिएको निजी वनमा जुन स्थानीय तहमा निजी वन दर्ता गर्ने गरिन्छ, त्यो दर्ता गरिएको निजी वनमा चाहिँ साल प्रजातिको रुखको चाहिँ कटान, ओसार पसार, व्यापार सबै कुराहरूको अनुगमन कसले गर्छ भनेर सोध्छ। त्यतिखेर अनुगमन गर्ने काम कसको त? प्रदेश सरकारको है, प्रदेश सरकारको। ख्याल गर्नुहोस् है, मैले के भने सबै कुरालाई चाहिँ टिपोट गरेर पढ्नु होला। ल हेर्नुहोस् त, मैले के भने निजी दर्ता गरिएको निजी वनमा सालको रुखहरू छ भने त्यो रुखको चाहिँ कटान, ओसार पसार, बिक्री वितरण गर्ने कुराहरूको अनुगमन कसले, कुन निकायले गर्छ, कुन सरकारले गर्छ भने नि प्रदेश सरकारले गर्छ भन्ने चाहिँ सम्झिने। बाँकी साल, सतीसाल, विजय साल र ओखर चाहिँ यो राष्ट्रिय वनको चाहिँ काट्न मिल्दैन। तर ठुला परियोजना, राष्ट्रिय गौरवका आयोजनाको केसमा चाहिँ फेरि उनीहरूले चाहिँ काट्न पाउँछन् भन्ने चाहिँ सम्झिने साथीहरू है। यति भयो भने यसबाट क्लियर कट हुन्छ। कुरा बुझ्नुभयो नि? यति यहाँबाट बुझ्नुभयो भने यो चाहिँ परीक्षामा सोधिराख्छ, तपाईँले चाहिँ बिगार्नुहुन्न भन्ने चाहिँ म पूर्ण विश्वास छु है त। अब अगाडि बढौँ। ल, अब हेर्नुहोस् त, प्रश्न नम्बर 41मा जाउँ है। र क्लासको लागि हो भने थुप्रै साथीहरूले अहिले क्लास जोइन गरेर पढिराख्नु भएको छ। तपाईँहरू जो कोही लिखितमा कमजोर हुनुहुन्छ अथवा चाहिँ म एक वर्षसम्म मजाले पढेर चाहिँ तपाईँ जुनसुकै प्रदेशको, तपाईँ कर्णालीको पढ्न खोज्दै हुनुहुन्छ भने कर्णालीको आज जोइन भएको दिनदेखि लिएर आजदेखि लिएर तपाईँले चाहिँ फाइनल तपाईँको अन्तिम परीक्षा नहुन्जेलसम्म जहिले होस् है, तपाईँहरूको एक वर्ष होस्, डेढ वर्ष होस्, त्यो कर्णालीको परीक्षा नहुँदासम्म, इन्टरभ्यू नहुँदासम्म, अझ इन्टरभ्यूसम्म हेर्नुपर्छ हामीले। इन्टरभ्यूसम्म तपाईँले जुन शुल्क अहिले लिनुहुन्छ, सामान्य शुल्क छ, त्यो शुल्कमा तपाईँले फाइनलसम्म पढ्न पाउनुहुन्छ। यो अफर सधैँभरि हुँदैन, केही दिनका लागि छ। यसमा जोइन गरेर तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। जो चाहिँ म लिखितमा एकदमै अब्बल हुन्छु, नो रिस्क है, कुनै पनि रिस्क नलिएर म मजाले पढ्छु, किनभने लोकसेवा जस्तो प्रतिस्पर्धी इक्जामहरूमा चाहिँ सामान्य तयारीले पुग्दैन, अरूभन्दा राम्रो हुनुपर्छ है। यति उति मिलाए भन्दा पनि अरूभन्दा राम्रो चाहिँ मिलाएको हुनुपर्छ। 60मा तपाईँले कम्तीमा पनि 56, 57, 58 भन्दा माथि राम्रै मिलाएको हुनुपर्छ। त्यो केसमा चाहिँ तपाईँहरूको चाहिँ सिफारिस हुने चान्स हुन्छ। त्यही भएर चाहिँ यदि लिखितमा कमजोर हुनुहुन्छ भने अहिलेबाट जोइन भएर मजाले पढ्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 41मा चाहिँ यस प्रकार रहेको छ, जगदीशपुर जलाशय कस्तो प्रकृतिको रामसार सूचीमा सूचीकृत ताल हो भनेर सोधेको छ। हाम्रो हेर्नुहोस् त, जगदीशपुर जलाशय, जगदीशपुर भनेको छ, जगदीशपुर जलाशय भनेको रिजर्भायर है। रिजर्भायर के हो? रिजर्भायर भनेको वाटर रिजर्भ गर्ने ठाउँ। जगदीशपुर है, जगदीशपुर तपाईँले चाहिँ जलाशय तपाईँले चाहिँ हाम्रो रामसार सूचीमा सूचीकृत छ भनेर पढ्नु भएको छ। रामसार सूचीमा सूचीकृत नेपालका तालहरू कति छन् भन्यो भने हाम्रा 10वटा है, 10वटा तालहरू चाहिँ रामसार सूचीमा सूचीकृत छन् भनेर सम्झिने। अथवा नेपालका 10वटा सिमसार क्षेत्र, यी सिमसार भनौँ न, यी सबै सिमसार हुन् खासमा है, सिमसार वेटल्यान्डहरू हुन्। सिमसार, सिम भनेको चाहिँ पानी, सार भनेको जमिन, भनेको पानी र जमिन मिलेको दलदल क्षेत्रलाई हामीले चाहिँ सिमसार भन्छौँ। हो, यो हामी कहिले मनाउँछौँ त सिमसार दिवस? फेब्रुअरी 2 तारिक। कहिले? हेर्नुहोस् त, यो जगदीशपुर जलाशय भनेको पनि के हो त? सिमसार क्षेत्र, दलदले क्षेत्र हो। यो हाम्रो यो पानी र जमिन मिलेको दलदल क्षेत्र विशेष गरी चाहिँ पन्छीको लागि निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। यस्ता दलदले क्षेत्र हाम्रो रामसार सूचीमा सूचीकृत कतिवटा छन् त? 10वटा छन् नेपालबाट। त्यसमा पनि यो जगदीशपुर जलाशय जुन छ, जगदीशपुर जलाशय कहिले रामसारमा सूचीकृत भयो भनेर सोध्न सक्छ है। 2003 सालमा जगदीशपुर जलाशय चाहिँ के गरेको त? रामसारमा सूचीकृत भएको भनेर सम्झिने। जगदीशपुर जलाशय कुन जिल्लामा छ भनेर सोध्न सक्छ। यो कपिलवस्तुमा छ है, कपिलवस्तुमा छ भनेर चाहिँ सम्झिने, कपिलवस्तुमा छ भनेर सम्झिने। अब हेर्नुहोस्, कपिलवस्तु जिल्लामा छ। अब हेर्नुहोस् त, यो चाहिँ कस्तो खालको त? प्राकृतिक आफै बनेको हो कि कृत्रिम कसैले बनाएको हो कि करख दुवै हो कि कुनै पनि होइन भनेको छ। जगदीशपुर जलाशय के हो त? यो कृत्रिम हो, यो आर्टिफिसियल हो है, प्राकृतिक चाहिँ होइन, आर्टिफिसियल हो भनेर चाहिँ सम्झिने साथीहरू है त। ल, क्लियर कट हुनलाई यसमा तपाईँहरूले र हामी प्रत्येक वर्षको फेब्रुअरी 2 तारिक हामीले सिमसार दिवस मनाउने गर्छौँ भन्ने चाहिँ सम्झिने। 42 नम्बरमा जाउँ, यस प्रकार रहेको छ, वनरक्षकको सबैभन्दा महत्त्वपूर्ण कार्य कुन हो? दिएका मध्ये वनरक्षकले गर्ने प्रमुख कार्य के हो त? क गोलाइ नाप्ने, रुखको गोलाइ अथवा व्यास नाप्ने हो कि, ख सामुदायिक वन बनाउने, ग वनगस्ती गर्ने, घ 15 रोजा बनाउने। अब हेर्नुहोस् त, यहाँ तपाईँले चाहिँ रुखको गोलाइ नाप्दाखेरि हेर्नुहोस् त, यो सबै टर्मलाई बुझौँ न है। हतार केही छैन, शनिबार छ। ल हेर्नुहोस् है, यो रुख भयो। गोलाइ नाप्ने भनेको हामीले जमिनको सतहदेखि 1.3 मिटर कानेर पुग्छ, यो 1.3 मिटर जानेर पुग्छ, त्यसको वरिपरि हामीले व्यास नाप्छौँ हो, व्यास नाप्छौँ। व्यास भनेको डायमिटर नाप्छौँ, केमा नाप्छौँ? सेन्टिमिटरमा नाप्छौँ गोलाइ। यसको वरिपरि कति मोटाइ छ भन्ने कुराहरू जमिनबाट 1.3 मिटर कानेर पुग्छ, त्यसको वरिपरि नाप्छौँ। त्यही भएर यसलाई डिबिएच भनेको डायमिटर एट ब्रेस्ट हाइट भनेको छातीको उचाइ भनेको नर्मल्ली हाम्रो 1.3 मिटर आसपास हुन्छ, त्यसको वरिपरि रुखको मोटाइ नाप्नु पर्यो भन्न खोजेको। यसको गोलाइ सेन्टिमिटरमा नापिन्छ भने रुखको उचाइ चाहिँ केमा नापिन्छ भनेर सोध्छ। रुखको उचाइ चाहिँ केमा नाप्छौँ त? हामीले मिटरमा नाप्छौँ। कहिलेकाहीँ यस्तो पनि सोध्छ, रुखको व्यास सेन्टिमिटरमा नाप्छौँ भने रुखको उचाइ केमा नापिन्छ भनेर सोध्छ, हामीले मिटरमा नाप्छौँ भने चाहिँ सम्झिने है। अब यो व्यास केले नाप्छौँ त?
डी टेपले, डी टेप भनेकै डायमिटर टेपले नाप्छौँ व्यास अथवा चाहिँ सामान डायमिटर टेपले नाप्दा पनि हुन्छ, अर्को सामान्य फिताले नाप्दा पनि हुन्छ है। सामान्य फिता जुन हुन्छ यो टेलरमा प्रयोग हुने फिता, त्यो फिताले नाप्दा पनि हुन्छ। तर सामान्य फिताले नाप्दै गर्दाखेरि चाहिँ त्यो आएको भ्यालुलाई चाहिँ हामीले के गर्नुपर्छ त, यो किनभने यसमा चाहिँ पाइको मान हुँदैन, पाइको मान कति हुन्छ 22/7ले भाग गरेर, जस्तै ल यो सामान्य फिताले हामीले कुनै रुखको व्यास नाप्दाखेरि 50 सेन्टिमिटर आयो भने 50 सेन्टिमिटरलाई पनि हामीले पाइको मानले 22/7ले के गर्नु पर्यो त भाग गरेर अनि आएको भ्यालुलाई मात्र राख्ने हो। पाइको मान कति हुन्छ 22/7 भनेको 3.142 हाराहारी हुन्छ है। हो, यसले भाग गर्नु पर्यो। जहिले पनि सामान्य फिताले नापेको जुन भ्यालु आएको हुन्छ त्यो भ्यालुलाई फेरि के गर्नु पर्यो त पाइको मानले भाग गर्नुपर्छ भन्ने चाहिँ सम्झिने है। तर यो डायमिटर टेपले नाप्दाखेरि चाहिँ केही गर्नै पर्दैन, कुरा बुझ्नु होला। यो हामीले यो टेपहरू यसरी डिजाइन गरिएको हुन्छ कि यो डायमिटर टेप जुन छ अटोमेटिक बनाएको जुन डिजाइनवाला टेप छ यसमा अलरेडी पाइको मान इन्क्लुड गरेको हुन्छ, समावेश गरेको हुन्छ। तर सामान्य फिता जुन टेलरमा प्रयोग गरेको हुन्छ त्यसमा चाहिँ त्यो भ्यालु हुँदैन। त्यही भएर सामान्य फिताले हामीले रुखको गोलाइ नापिसकेपछि अझ पाइको मानले भाग गर्नुपर्छ 22/7 अथवा त्यो भनेको 3.142ले भाग गर्नुपर्छ भन्ने चाहिँ सम्झिने है। अब सामुदायिक वनको कार्ययोजना बनाउने अथवा सामुदायिक वन बनाउने काम चाहिँ वनरक्षकको होइन। अब यहाँ वन गस्ती गर्ने नै वनरक्षकको प्रमुख काम हो भन्ने चाहिँ सम्झिने। अब यो 15 रोजा भनेको चाहिँ के हो त भन्दा चाहिँ 15-15 दिनको अन्तरालमा आफ्नो जस्तै सब डिभिजन वन कार्यालयले पहिला पहिला के गर्थ्यो, महिनामा दुई पटक 15-15 दिनको अन्तरालमा चाहिँ डिभिजन वन कार्यालयलाई रिपोर्टिङ गर्थ्यो, रिपोर्ट बुझाउँथ्यो। हो, त्यसैलाई 15 रोजा भनेको। अहिले यो हटाइसकेको छ यो सिस्टम, अहिले त एकैचोटि महिनामा रिपोर्ट बुझाउने हो। पहिला 15-15 दिनको अन्तरालमा के गर्थ्यो त यो रोजा 15 रोजा भनेको 15-15 दिनमा चाहिँ भनेको महिनामा दुई पटक चाहिँ आफूभन्दा माथिल्लो निकायलाई चाहिँ रिपोर्टिङ गर्ने काम, रिपोर्ट बुझाउने कामलाई चाहिँ 15 रोजा भन्ने चलन थियो। अहिले यो हटाइसकेको छ है। ल यसमा पनि नझुकिनु ल, अब अगाडि जाउँ। प्रश्न नम्बर 43मा यस प्रकार रहेको छ, वन्यजन्तुको शिकार भन्नाले के बुझिन्छ? ल वन्यजन्तु शिकार भन्नाले हामीले के सम्झिन्छौँ त? क मार्ने वा सो गर्न प्रयत्न गर्ने भनेको कुनै वन्यजन्तुलाई मार्नु अथवा मार्न कोसिस गर्नु पनि शिकार हो कि, गुँडहरू खलबल पारिदिने, वन्यजन्तुको वासस्थान पन्छीहरूको गुँडहरू जुन छ त्यसलाई खलबल पार्ने कामलाई शिकार भन्छ कि, ग लखेट्ने कामलाई शिकार भन्छ कि, घ माथिका सबै। हामीले हेर्नुहोस् त, हामीले सामान्य अर्थमा के बुझ्छौँ त, शिकार भनेको त जबसम्म वन्यजन्तुलाई मार्दैन, नेपालीको हाम्रो सोचाइ के होइन, सोध्छौँ, इभन म पनि सोध्छु त्यस्तो, हामी ठ्याक्कै के सोध्छौँ त सटिकमा ए, मार्नु भनेको चाहिँ शिकार गर्नु भन्छौँ, त्यो होइन। वन्यजन्तुलाई चाहिँ सामान्य दुःख दिनुदेखि लिएर दुःख दिनु भनेको लखेट्नु, उसको वासस्थान खलबल पारिदिनु होइन, कुनै पनि किसिमको चोटपटक गर्नु, कुनै डिस्टर्बेन्स गर्नु अथवा उसलाई मार्नु, मार्न कोसिस गर्नु, ती सबै चाहिँ के हुन् त शिकार हुन् शब्द है। हाम्रो यो निकुञ्ज नियमावली 2029ले भन्छ वन्यजन्तु शिकार भन्ने शब्दले के जनाउँछ त, वन्यजन्तुलाई दुःख दिनु, वन्यजन्तुको वासस्थान खलबल पारिदिनु, वन्यजन्तुलाई लखेट्नु, यी सबै कुराहरू चाहिँ के हुन् त, अथवा मार्न कोसिस गर्नु, यी सबै चाहिँ वन्यजन्तु शिकार हो भन्ने चाहिँ भन्छ उसले है। त्यही भएर शिकार भनेको मार्नु मात्र रहेनछ, यो त उसलाई चाहिँ अलिकति दुःख दिनु भनेको पनि शिकार नै अर्थ जनाउने रहेछ भन्ने चाहिँ सम्झिने। प्रश्न नम्बर 44मा चाहिँ यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा राष्ट्रिय वनको कुनै भागमा कसले प्रवेश निषेध लगाउन सक्छ? हेर्नुहोस् त, वन ऐन 2076 तपाईँले पढ्नु भएको छ, हाम्रो चाहिँ सङ्घीय वन ऐन हो यो चाहिँ है, यो चाहिँ सङ्घीय अथवा ऐनको पनि ऐन हो, सङ्घीय वन ऐन हो यो, कुरा बुझ्नु होला। सङ्घीय वन ऐन 2076 हो यो चाहिँ है। अब यो प्रमुख ऐन हो, प्रदेशको ऐनको पनि ऐन के हो त, सङ्घीय वन ऐन हो भनेर सम्झिने, प्रमुख ऐन हो। यो ऐनमा चाहिँ के लेखेको छ त, यदि वनको कुनै अवस्था नाजुक देखियो अथवा चाहिँ वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखियो, संरक्षण गर्नुपर्छ भन्ने देखियो भने कुनै पनि राष्ट्रिय वनको कुनै भागलाई चाहिँ कसले चाहिँ त्यो ठाउँमा प्रवेश निषेध गरेर संरक्षण गर्न सक्छ भनेको हो। अब तपाईँहरूले यो यसको अर्थ भनेकै के हो त, वन ऐन 2076मा अधिकार प्राप्त अधिकारीको, अधिकार प्राप्त अधिकारीको, प्राप्त अधिकारीको यो भयो भने यसैले के गर्ने त, संरक्षण गर्ने हो। अब यहाँ चाहिँ को त वन ऐन 2076मा अधिकार प्राप्त अधिकारी भनेर हामीले कसलाई चिनेका छौँ ल भन्नुहोस् त? तपाईँले पढ्नु भएको छ पक्कै पनि, डिएफओ डिभिजनल वन अधिकृतले हो भनेर पढ्नु भएको छ। क नेपाल सरकार, ख प्रमुख संरक्षण अधिकृत, ग प्रदेश सरकार, घ डिभिजनल वन अधिकृत भनेको छ। कुनै पनि ठाउँमा चाहिँ प्रवेश निषेध गर्ने कामहरू, चौपायाहरू लिन नदिने कामहरू, यो सबै चाहिँ आवश्यक सूचनाहरू प्रकाशित गरेर डिभिजनल वन अधिकृतले केही समयका लागि चाहिँ प्रतिबन्ध लगाउन सक्छ, प्रवेश निषेध गर्न सक्छ भनेर चाहिँ तपाईँहरूले पढ्नु भएको छ है। कुनै ठाउँमा चाहिँ रोकथाम गर्नको लागि डिएफओसँग अधिकार हुन्छ अथवा अधिकार प्राप्त अधिकारी वन ऐन 2076मा भनेको पनि डिभिजनल वन अधिकृत नै हो भनेर चाहिँ सम्झिने साथीहरू है त। ल प्रश्न नम्बर 45मा जाउँ, यस प्रकार रहेको छ, वनस्पति विभाग वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड। अब मैले त क्लासमा भनिसकेको छु, यो वनस्पति विभाग भन्ने शब्द आउँदा बित्तिकै हामीले के सम्झिन्छौँ त नेपालमा? सिधै यति विभाग मात्रै होइन, यो त के हो त? यो त वैज्ञानिक हो है, नेपालको लागि त वैज्ञानिक हो भन्न खोजेको। वनस्पतिको लागि चाहिँ के हो त? वनस्पतिको फिल्डमा चाहिँ यो वनस्पतिको लागि यो के हो? हिरो हो। यो चाहिँ के हो त? खत्रै हो, वैज्ञानिक निकाय हो यो। ए यो तपाईँलाई वैज्ञानिक निकाय, व्यवस्थापन निकाय सोधिरहेको छ साथीहरू, 0.5 नम्बरको स्योर हो। अब परीक्षामा सोध्यो साइटिसका लागि नेपालमा वनस्पतिको वैज्ञानिक निकाय कुन हो भनेर सोध्छ अथवा व्यवस्थापन निकाय कुन हो भनेर सोध्यो भने वनस्पति विभाग के हो त? वैज्ञानिक निकाय हो वनस्पतिका लागि हो, सकियो। अनि वन तथा भूसंरक्षण विभाग चाहिँ के हो भनेर सोध्न सक्छ। यो चाहिँ के हो त? वनस्पतिका लागि चाहिँ के हो त? यो चाहिँ कहाँनिर लेखेँ भने यो यहाँ लेखिदिएँ है, यस्तो एरो दिएँ, यो चाहिँ व्यवस्थापन निकाय हो। को चाहिँ व्यवस्थापन निकाय भनेर सोध्यो भने व्यवस्थापन निकाय को रहेछ त? व्यवस्थापन निकाय वन तथा भूसंरक्षण विभाग वनस्पतिका लागि चाहिँ व्यवस्थापन निकाय हो। वनस्पति विभाग चाहिँ के हो त? वैज्ञानिक निकाय भनेर सम्झिने। यो दुईटै एरोले चिन्नु होला। मैले वैज्ञानिक निकायको लागि भने वनस्पति विभागलाई चाहिँ वैज्ञानिक निकाय भने हो वनस्पतिका लागि। अनि व्यवस्थापन निकायको रहेछ त वन तथा भूसंरक्षण विभाग चाहिँ वनस्पतिका लागि चाहिँ व्यवस्थापन निकाय रहेछ। अथवा साइटिसको व्यवस्थापन निकाय वनस्पतिको लागि को हो भन्यो भने, किन साइटिसमा त वन्यजन्तु र वनस्पति दुइटै राख्ने गरिन्छ, त्यही भएर वनस्पतिका लागि चाहिँ वन तथा भूसंरक्षण विभाग हो भनेर सम्झिने। अनि तपाईँलाई एउटा मैले भनेको थिएँ, यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भन्ने शब्द आउँदा बित्तिकै यो कम्पनी लिमिटेड भन्ने यो मात्रै शब्द आयो भने हामीले के गर्छौँ त? यो एचपिपिसिएल हो कि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भनेको HPPCL, herbs production and processing company limited. अगाडिको भिडियोमा मैले भनिसकेको छु, 1981मा यसको स्थापना भएको एचपिपिसिएल है, यो CL herbs production and processing company limited भनेकै जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भन्ने शब्द आउँदा बित्तिकै तपाईँहरूले यसको उत्तर के मान्नुपर्छ? अनि अर्को नेपालभित्र उमालेर भन्ने शब्द आयो, उमालेर बोइल एन्ड एक्सट्र्याक्ट गरेर सम्मिश्रण ढङ्गले चाहिँ निकास, यो ढङ्गले सम्मिश्रण गर्ने अनि बल्ल विदेश लिन मिल्ने जडीबुटी कुन हो भनेर सोध्यो भने वनस्पति विभाग वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र उमालेर सारतत्व निकाली उपयुक्त ढङ्गले सम्मिश्रण गरी निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक कुन जडीबुटी विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ भने कुन चाहिँ विदेश लिन मिल्दैन त? लौठे सल्लाह हो कि शिलाजित हो कि सर्पगन्ध हो कि सुगन्धवाल हो? अब तपाईँहरूले पढ्नु भएको छ पक्कै पनि हाम्रो शिलाजित होइन, शिलाजित के हो त? यो एचपिपिसिएल भन्ने शब्द, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भन्ने शब्द आउँदा बित्तिकै यो शिलाजित हो, अथवा चाहिँ तताउने उमाल्ने भन्ने शब्द आउँदा बित्तिकै शिलाजित हो भनेर सम्झिने है। यसलाई हामीले रक एक्सिडेट भन्छौँ है, ल रक एक्सिडेट भन्छौँ। अब बाँकी यो लौट सल्ला, सर्पगन्धा र सुगन्धवाल भनेको के हो त? सारतत्व निकास्ने, ए नेपालभित्र सारतत्व एक किसिमको सारतत्व निकासी गरेर नेपालभित्र सारतत्व निकासी गरेर निकालेर है, अथवा निकालेर भन्नु, सारतत्व निकालेर मात्रै विदेश लिन मिल्छ। यो पनि ख्याल गर्नुहोला। वनस्पति विभागको सिफारिसमा वन तथा भू संरक्षण विभागले स्वीकृति दिएर नेपालभित्र सारतत्व निकासी गरेको अवस्थामा मात्रै विदेश लिन मिल्छ, नभए मिल्दैन भनेर सम्झिने। लौट सल्लाहबाट हामीले ट्याक्सोल निकाल्छौँ जो क्यान्सरको लागि उपचार गरिन्छ। प्रश्न नम्बर 46मा चाहिँ यस प्रकार रहेको छ, पछिल्लो पटक राष्ट्रिय बाघ गणना कहिले गरिएको थियो? नेपालमा बाघ गणना कहिले गरियो? क सन् 2020, ख सन् 2021, ग सन् 2022, घ सन् 2023। पक्कै पनि सामान्य छ, हामीले 2022मा बाघ गणना गरेका थियौँ होइन। बाघ गणना गर्दै गर्दाखेरि यसको प्रतिफल कति आयो? नेपालमा बाघ गणना गर्दै गर्दाखेरि कति आयो? यो 250को हाम्रो लक्ष्य थियो। लक्ष्य कति थियो? 250 पुर्याउने लक्ष्य थियो, तर पुग्यो कति? पुग्यो कति? कति पुग्यो भन्यो भने हाम्रो 355 बाघ पुग्यो भनेर सम्झिने है। 355 बाघको सङ्ख्या पुग्यो। र नेपालमा अब अहिले बाघ गणना हुनुपर्ने समय हो है, अलि आर्थिक अभावले भएको छैन। अब हेर्नुहोस्, बाघ गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ भने नि चार चार वर्षको अन्तरालमा बाघ गणना गर्ने गरिन्छ है। चार चार वर्षको फरकमा बाघ गणना गरिन्छ। पहिला पाँच पाँच वर्ष गरिन्थ्यो, अहिले चार चार वर्ष भनेर सम्झिने। बाघ कसरी गणना गरिन्छ भन्यो भने यसलाई चाहिँ क्यामेरा ट्र्यापिङ विधिबाट है, क्यामेरा फोटो खिच्ने क्यामेरा ट्र्यापिङ विधिबाट है, क्यामेरामा फोटो ट्र्याप गर्ने के है, क्यामेरा ट्र्यापिङ विधिबाट चाहिँ बाघको गणना गर्ने गरिन्छ भनेर सम्झिने। भनेको जो ठाउँ ठाउँमा क्यामेरा फिट गर्ने, त्यो बाघ हिँड्दा बित्तिकै त्यो सेन्सरले सेटेलाइटबाट सेन्सरले खिचेको फोटो खिच्छ उसको दुईटै साइडको, त्यसैलाई पछि लिएर यसो मिलाएर हेर्ने हो भने ए यो बाघ यो हो भने चाहिँ हामीले चिन्छौँ है। ल यी कुराहरू हेर्नु होला। बाघ 5वटा संरक्षित क्षेत्रमा पाउँछन् है, पर्सादेखि लिएर हामीले चाहिँ शुक्लाफाटासम्म भनेर सम्झिने 5वटा तराईका है, पर्सा, बाँके, बर्दिया, चितवन र शुक्लाफाटा भनेर चाहिँ सम्झिने। यसमा चाहिँ बाघ पाउँछ भनेर चाहिँ सम्झिने साथीहरू है। नेपालमा बाघ पाउने प्रजाति पाटे बाघ प्रजाति हो भनेर चाहिँ सम्झिने। ल अब अगाडि जाउँ है। प्रश्न नम्बर हामी 47मा जाँदैछौँ। ल हेर्नुहोस् त, वन नियमावली 2079 बमोजिम अथवा उनासीको पहिलो संशोधन कहिले भएको थियो है? हाम्रो वन नियमावली 2079को पहिलो संशोधन कुन मितिमा भएको थियो? ल कमेन्ट गर्नुहोस् त, कहिले भएको थियो होला? ल तपाईँले कमेन्ट गर्नुहोस्। क विक्रमसम्म 2080 साल 1 महिना 32 गते हो कि, ख विक्रमसम्म 2080 2 महिना 32 गते हो कि, ग विक्रमसम्म 2080 3 महिना 32 गते हो कि, घ विक्रमसम्म 2080 4 महिना 32 गते हो। हेर्नुहोस् है, हाम्रो वन नियमावली 2079को पहिलो संशोधन, फर्स्ट एमेन्डमेन्ट, केही कुराहरू चेन्ज गर्नु भनेको संशोधन हुनु हो। जस्तै एउटा तपाईँलाई चाहिँ एउटा नियमावलीमा हुने के हो त, ओलीलाई हटायो भने के बाँकी रहन्छ त, नियम बाँकी रहन्छ। भनेको कुनै पनि नियम चेन्ज गर्नु भनेकै चाहिँ के हो त, वन नियमावलीमा कुनै पनि नियम चेन्ज गर्नु भनेको त्यो संशोधन गर्नु हो भने सम्झिने, एमेन्डमेन्ट गर्नु हो भने सम्झिने। अब यसको चाहिँ पहिलो संशोधन कहिले गरियो त? यसको सही उत्तर के हो त? दिएका मध्ये खै कमेन्ट गर्नुभएको, कमेन्ट पनि गर्नु साथीहरू है। यसको सही उत्तर के हो? 2080 4 महिना 32 गते पहिलो संशोधन गरियो भने चाहिँ सम्झिने साथीहरू है त, 32 गते गरिएको थियो। ल प्रश्न नम्बर 48मा जाउँ। यस प्रकार रहेको छ, वन ऐन 2076को कुन दफाले दिएको अधिकार प्रयोग गरी वन नियमावली 2079 नेपाल सरकारले बनाएको? हेर्नुहोस् है, ऐनबाट नियम बनाउने हो कि नियमबाट ऐन बनाइँदैन नि। जहिले पनि ख्याल गर्नु होला, पहिला ऐन जारी हुन्छ, त्यसपछि त्यसैबाट चाहिँ नियमावलीहरू नियमहरू बन्न थाल्छन्। कुनै पनि दफामा टेकेर अनि बल्ल नियमहरू यसो यसो नियमहरू हुन् भन्ने चाहिँ हुन्छ। त्यही भएर जहिले पनि ऐन पहिला बनाउने गरिन्छ, त्यसपछि नियमावलीको सुरुवात हुन्छ। त्यही भएर अब यो हाम्रो वन ऐन 2076को कुन दफामा चाहिँ यो नियमावली थप नियम बनाउन सक्ने, नेपाल सरकारले नियम बनाउन सक्ने भनेर चाहिँ उल्लेख गरेको छ त? तपाईँले पढ्नु भएको छ यो है। अब वन नियमावली कुन नियमबाट बनेको होला? ऐनको है। हाम्रो वन ऐन 2076को कुन दफामा त्यस्तो व्यवस्था छ जो नियमावली बनाउन सक्ने भनेर उल्लेख गरेको छ? क दफा 82मा, ख दफा 83मा, ग दफा 84मा, घ दफा 85मा। ल उत्तर कमेन्ट गर्नुहोस् त साथीहरू, यसको सही उत्तर के हुनसक्छ भने नि हाम्रो दफा 83 हेर्नुभयो भने के छ त, नेपाल सरकारले थप नियमहरू बनाउन सक्ने भन्ने व्यवस्था छ है। भनेको अब त्यहाँबाट नियमावलीको सुरुवात भयो, नियमावलीको जन्म भयो भनेर सम्झिने। वन ऐन 2076को दफा 83मा हामीले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँबाट यो नियमावली 2079 बनाउन सकिने रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो। त्यसपछि नियमावली त्यही नियम त्यो दफामा अडिग रहेर बनाइएको भनेर सम्झिने है। प्रश्न नम्बर 49मा जाउँ। यस प्रकार रहेको छ, पाटे बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? पाटे बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज, पाटे बाघका लागि हेर्नुहोस्, नेपालमा पाउने यही नै प्रजाति हो। नेपालमा पाउने बाघ कुन हो भनेर सोध्यो भने नेपालमा पाइने भनेको यही नै हो। कुन हो त? यही भने पाटे बाघ हो है। अब यसको पेन्थ्रा टिग्रिस भन्छ यसलाई, हामीले के भन्छौँ यसको? एकचोटि अस्ति भर्खरै वैज्ञानिक नाम सोधेको थियो कहाँ, कुन परीक्षामा है, पेन्थ्रा टिग्रिस भन्छौँ है। टिग्रिस भनेको टाइगर, पेन्थ्रा भनेर सम्झिनु, पेन्थ्रा टिग्रिस भनेको पाटे बाघ भनेर सम्झिनु पर्यो। अब यो चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। प्रसिद्ध भनेर सोध्यो भने प्रसिद्ध कहाँ छ त? प्रसिद्ध कहाँ रहेछ त? प्रसिद्ध त बर्दिया रहेछ साथीहरू है, प्रसिद्ध बर्दिया रहेछ। धेरै सङ्ख्यामा कहाँ छ भने नि है, धेरै सङ्ख्यामा कहाँ रहेछ त? चितवनमा रहेछ। सङ्ख्या धेरै पाउनु भनेको प्रसिद्ध हुनु होइन साथीहरू है, प्रसिद्ध फरक कुरा हो, सङ्ख्यामा धेरै पाउनु भनेको फरक कुरा हो। फेरि सङ्ख्या धेरै पाउनु भनेको फेरि त्यो घनत्वको हिसाबले एउटै हो भन्ने हुँदैन। कुरा बुझ्नलाई पहिला है, मैले के भन्दैछु तपाईँलाई चाहिँ, बाघको सङ्ख्या धेरै कहाँ छ गणना अनुसार भन्यो भने चितवन राष्ट्रिय निकुञ्जमा धेरै छ। बाघका लागि प्रसिद्ध निकुञ्ज कुन हो भने नि बर्दिया भनेर सम्झिने। तर बाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज कुन हो भने बाघ संरक्षणको लागि नै, त्यो उद्देश्यको लागि नै स्थापना गरिएको निकुञ्ज कुन हो भनेर सोध्यो भने स्थापना गरिएको कुन हो त? यो चाहिँ कुन हो त? फेरि बाँके हो। बाँके बाघ संरक्षणको लागि स्थापना गरिएको भनेर सम्झिने। अनि बाघ गणना हामीले चाहिँ टू इन्टु टी टाइम्स भन्यो नि, टी इन्टु टू टाइम्स एउटै कुरा हो। टी इन्टु टू टाइम्स भनेको के हो त? बाघको सङ्ख्या दोब्बर पुर्याउने लक्ष्य भनेको थियो। अघि मैले माथि उल्लेख गरेँ तपाईँहरूलाई, हेर्नुहोस् त, प्रत्येक कुरालाई हामीले चाहिँ मजाले एनालाइसिस गरेर पढ्ने साथीहरू है। यहाँ मैले कहाँनिर लेखेको थिएँ होइन, टी इन्टु टू लेखिदिएँ नि, हो यो हेर्नुहोस् त, यहाँ चाहिँ टी इन्टु टू नारासँग केसँग सम्बन्धित छ भन्यो भने यो पनि बाघ गणना, बाघको सङ्ख्या दोब्बर, बाघ गणना, बाघको सङ्ख्या अब दोब्बर पुर्याउने लक्ष्य लिएको थियो। लक्ष्य कति थियो त?
250 थियो, तर पुग्यो कति त? 355 पुग्यो। हो, यसरी टु इन्टु टी भनेको चाहिँ तपाईँहरूलाई चाहिँ 125वटा बाघ थिए पहिला चाहिँ, 125वटाबाट हाम्रो 250 पुर्याउने लक्ष्य कसले लिएका थिए त? माकुनेले। माकुने भनेको माधव कुमार नेपालले है। माकुने भनेकै माधव कुमार नेपालले विश्वमञ्चमा गएर रुसको सेन्ट पिटर्सबर्ग भन्ने चाहिँ सहरमा आयोजना भएको बाघ गणनामा चाहिँ उनले के भने त, हामी अब चाहिँ बाघको सङ्ख्या दोब्बर पुर्याउँछौँ भने त्यतिखेर बाघको सङ्ख्या 125 थियो, 250 पुर्याउँछौँ भनेर चाहिँ उनले चाहिँ एउटा एनाउन्समेन्ट गरे। त्यसपछि पुग्न पनि दुई लक्ष्य लिएको 250 थियो, तर बढेर कति भयो त? 355 भयो। यो भाषण गर्ने माकुने हुन् भनेर सम्झिने। तर बाघको सङ्ख्या 355 पुग्यो भनेर चाहिँ नेपालमा एनाउन्समेन्ट गर्ने को हुन्? लक्ष्य त उनले राखेका थिए यति पुर्याउँछौँ भनेर टी इन्टु टू नाराको सहित, तर उनले यो नेपालमा चाहिँ यो बाघ गणना यति भयो भनेर चाहिँ एनाउन्समेन्ट कसले गरे त भनेर त्यतिखेर फेरि शेरबहादुर देउवाले रिजल्ट सार्वजनिक गरे भनेर चाहिँ सम्झिनु पर्यो है। जो देशको अब यो किन भयो यसरी हेर्नुहोस् त, देशको जो जुन अवस्थामा प्रधानमन्त्री हुन्छ नि उसैले बाघ सम्मेलनमा अथवा चाहिँ भाग लिने र बाघको यो, किनभने बाघ संरक्षण समितिको अध्यक्षमा नै प्रधानमन्त्री राख्ने चलन छ कि नेपालमा, कार्यकारीलाई राख्ने गरिन्छ। कहिलेकाहीँ यो पनि सोध्न सक्छ, राष्ट्रिय बाघ संरक्षण समितिको संयोजक अथवा अध्यक्ष को हुन्छ भन्यो भने देशको प्रधानमन्त्री हुन्छ। कुरा बुझ्नु होला है, यो परीक्षामा सोधेको छ। राष्ट्रिय बाघ संरक्षण समितिको संयोजक अथवा अध्यक्ष को हुन्छ भन्यो भने प्रधानमन्त्री हुन्छ भनेर चाहिँ सम्झिने साथीहरू है त। ल नबिगार्नु होला। ल 50 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। जैविक विविधता रणनीति कहिले स्थापना भएको हो? है, जैविक विविधता रणनीति स्ट्र्याटेजी है, जैविक विविधता रणनीति कहिले स्थापना भएको त? सन् 2001, सन् 2002, सन् 2003, सन् 2004। जैविक विविधता रणनीति बायोडाइभर्सिटी स्ट्राटेजी भन्छ यसलाई है, बायोडाइभर्सिटी स्ट्राटेजी तपाईँले पढ्नु भएको छ, 2002 हो भनेर चाहिँ पढ्नु भएको छ नि होइन, सिधै यसलाई चाहिँ 2002 मान्नुहोस्, केही पनि छैन। जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर सोध्छ। जैविक विविधता दिवस हामीले मे 22 तारिक मनाउँछौँ, यो पनि सोधेको छ। जैविक विविधताका प्रकारहरू सोधेको छ, 3 प्रकारका छन् है, यो प्रकार छन् सोधेको, के के सोधेको छ 3 प्रकार भन्यो भने प्रजाति विविधता है, प्रजाति विविधता, त्यसपछि गएर वंशाणु विविधता है, वंशाणु है, अण लेख्नु होला विविधता, मैले अलिक छिटो लेखेँ किनभने भिडियो लेन्थी हुन जान्छ। अर्को पारिस्थितिकीय प्रणाली, पारिस्थितिकीय इकोसिस्टम, पारिस्थितिकीय विविधता है, विविधता, पारिस्थितिकीय विविधता भनेको यो पारिस्थितिकीय विविधता पनि कति प्रकारको रहेछ नेपालमा? 118 प्रकारको इकोसिस्टम पाउने रहेछ, अथवा त्यो पारिस्थितिकीय प्रणाली कति प्रकारको पाउँछ भनेर सोधेको छ। 118 प्रकारको पारिस्थितिकीय प्रणाली पाउँछ, त्यसमा 80 प्रकारको चाहिँ संरक्षित क्षेत्रभित्र है, संरक्षित क्षेत्रभित्र, संरक्षितभित्र है, अब भित्र, अनि 38 चाहिँ संरक्षित क्षेत्र बाहिर भनेर सम्झिने, संरक्षित क्षेत्र बाहिर, संरक्षित क्षेत्र बाहिर हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ मिलाएर पढ्नु होला साथीहरू है त। प्रश्न नम्बर 51 जाउँ, यस प्रकार रहेको छ। विश्व वातावरण दिवस सन् 2024 को नारा के थियो है? हामीले विश्व वातावरण दिवस कहिले मनाउँछौँ है? वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले मनाउँछौँ? जुन 5 तारिक। यो पनि सोध्छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भन्यो भने जुन 5 तारिक हामीले मनाउँछौँ। ल भन्नुहोस् त, अब यसको हामीले 2024मा यसको हामीले चाहिँ दिवस पनि मनायौँ जुन 5 तारिक चाहिँ होइन, प्रत्येक वर्षको जुन 5 तारिक विश्व वातावरण दिवस मनाउँछौँ। यसको नारा के रहेछ त? क पृथ्वीको संरक्षण, दिगो प्रकृतिक मैत्री जीवनयापन, ख सबैको जीवनका लागि साझा भविष्यको निर्माण, ग हाम्रो भूमि हाम्रो भविष्य, घ भूमि र मानवको कल्याण। यसको सही उत्तर के हो त? हाम्रो भूमि हाम्रो भविष्यका नारासहित हामीले विश्व वातावरण दिवस मनाएका थियौँ भनेर चाहिँ सम्झिने है। प्रश्न नम्बर 52मा जाउँ, यस प्रकार रहेको छ। खानी सञ्चालनका लागि वन क्षेत्र र निजी जग्गामा छुट्याउँदा वन क्षेत्रको सिमानाबाट कम्तीमा कति मिटरको जग्गामा निजी जग्गा राख्नुपर्छ? भन्न खोजेको कुनै खानीहरू, कुनै औद्योगिक क्षेत्र अथवा कुनै पनि कुराहरू छुट्याउँदै गर्दाखेरि राष्ट्रिय वनबाट निजी वन कति टाढा हुनुपर्छ अथवा चाहिँ कुनै कुराहरू छुट्याउँदाखेरि त्यो सिमाना कति दूरी हुनुपर्छ भन्यो भने 25 मिटर पर हुनुपर्छ कि 20 मिटर पर हुनुपर्छ कि 15 मिटर पर हुनुपर्छ कि निजी वन चाहिँ है। खानी सञ्चालनका लागि चाहिँ वन क्षेत्र र निजी जग्गा छुट्याउँदाखेरि चाहिँ वन क्षेत्रको सिमानाबाट चाहिँ यो कति मिटर टाढा हुनुपर्छ निजी जमिन, निजी जग्गा उसको भन्यो भने 25 मिटर, 20 मिटर, 15 मिटर, 10 मिटर भन्यो भने एटलिस्ट 10 मिटर पर हुनुपर्छ भने चाहिँ सम्झिने साथीहरू है। यसको घ is the right answer. अब भनिसके क्लासको लागि चाहिँ अब्बल तयारी हो भने तपाईँहरूले चाहिँ बेझिझक वर्षैभरिको लागि चाहिँ तपाईँले कुनै प्रदेशको मजाले पढ्न सक्नुहुन्छ। मार्केटमा के छ तपाईँहरूको चाहिँ प्रत्येकको चाहिँ कोर्स कम्प्लिटको चलन छ है। अरू ठाउँ चाहिँ कोर्स कम्प्लिट हुन्छ, कोर्स कम्प्लिट भन्ने हुन्छन्। कोर्स कम्प्लिट गरेर तपाईँहरूको कामै छैन है, COURSE course complete गरेर, किनभने कोर्स कम्प्लिट तपाईँले 2 महिना 3 महिना 2 महिना 3 महिनाको कोर्स कम्प्लिट गराएर 2 महिना 3 महिना भनेको तपाईँलाई त्यो 40-50 दिन पढेर केही कामै छैन। तपाईँले त लाइफ टाइम पढ्ने हो, इक्जाम नहुन्जेलसम्म एउटै फीमा पढ्ने खालको अफर हामीले ल्याएका छौँ। दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट आफ्नो अब्बल तयारी गर्न सक्नुहुनेछ है। प्रश्न नम्बर 53 जाउँ, यस प्रकार रहेको छ। खैरो ब्वाँसोको अङ्ग्रेजी नाम के हो? हामीले खैरो ब्वाँसो भन्छौँ, हाम्रो संरक्षित स्तनधारी वन्यजन्तु पनि हो। त्यसको अङ्ग्रेजी नाम के हो? स्पोटेड लिङसाङ हो कि स्वाम्प डियर हो कि ग्रे वोल्फ हो कि बाइसन हो? अब पक्कै पनि खैरो ब्वाँसो, वोल्फ भनेको ब्वाँसो, खैरो भनेको ग्रे। अब यसलाई त धेरै गाह्रो छैन, परीक्षामा कहिलेकाहीँ यस्तै बिगार सोधिराख्छ, नझुकिनु होला। प्रश्न नम्बर 54 जाउँ, यस प्रकार रहेको छ। तलका मध्ये कुन निकुञ्ज सन् 2015मा बाघ पाइने देशहरूमा अथवा क्याट्स है, क्याट्स उपाधि प्राप्त गरेको थियो? क्याट्स भनेको फुल फर्म के हो? कन्जर्भेसन एस्योर्ड टाइगर स्ट्यान्डर्डको उपाधि विश्वको पहिलो निकुञ्जको यो उपाधि पाएको। हेर्नुहोस् है कति इम्पोर्टेन्ट छ यो क्वेसन, भिभिआई छ, दुईटै कुरा बुझ्नु होला। तलका मध्ये दिएका अप्सनहरूमध्ये यो कुन निकुञ्ज हो सन् 2015मा चाहिँ बाघ पाइने देशहरूमध्ये पनि यो क्याट्सको उपाधि पाएको थियो है, क्याट्सको उपाधि पाएको थियो। विश्वको 13वटा देशहरूमा चाहिँ 13 राष्ट्रहरूमा चाहिँ के पाइन्छ त? बाघ पाउँछ। त्यो मध्ये पनि 13वटा राष्ट्रहरूमध्ये पनि यो कुन देश हो जसमा चाहिँ यो क्याट्सको उपाधि अथवा चाहिँ कन्जर्भेसन एसोर्ड टाइगर स्ट्यान्डर्डको उपाधि चाहिँ पाएको चाहिँ निकुञ्ज, पहिलो निकुञ्ज कुन हो? क बर्दिया राष्ट्रिय निकुञ्ज, ख बाँके राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ पर्सा राष्ट्रिय निकुञ्ज है। क्याट्स उपाधि हाम्रो कहाँ पाएको थियो त? क्याट्स भनेको कन्जर्भेसन एस्योर्ड टाइगर स्ट्यान्डर्डको उपाधि चाहिँ विश्वकै पहिलो निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो है। चितवन हो भने चाहिँ सम्झिने, नझुकिनु होला। बर्दिया भनेको टी इन्टु टूको चाहिँ उपाधि पाएको भनेर सम्झिने, टु टाइम्सको उपाधि बर्दियाले पायो। क्याट्स एसोर्डको टाइगर स्ट्यान्डर्डको चितवन राष्ट्रिय निकुञ्जले पायो भनेर सम्झिने। प्रश्न नम्बर 55मा जाउँ, यस प्रकार रहेको छ। मध्य पहाडमा कति प्रतिशत पारिस्थितिकीय प्रणाली रहेको छ? अब पर्सेन्टेजको हिसाबले हेर्ने हो भने कति पर्सेन्टेजमा छ त? क 29%, ख 33.6%, ग 40%, घ 44.9% भनेको छ। ढुक्काका साथ 44.9% त्यो भनेको 53वटा पारिस्थितिकी प्रणाली, 53 सङ्ख्याको हिसाबले है, 118 मध्ये 118 प्रकारको पारिस्थितिकी प्रणाली मध्ये 53 त कहाँ छ त? पारिस्थितिकी प्रणाली कहाँ छ? मध्य पहाडमा छ। कहाँ छ त? यो मध्य पहाडमा छ भने चाहिँ सम्झिने साथीहरू है। ल प्रश्न नम्बर 56मा चाहिँ यस प्रकार रहेको छ। लिङसाङ वन्यजन्तुको अर्को नाम के हो? लिङसाङको अर्को नाम हामीले के भन्छौँ होला? नाइन, सिलु बिरालो, अर्काले, लिक्स। यसको नाम के होला भन्नुहोस् त? लिङसाङ भन्यो भने हामीले के बुझ्छौँ होला? लिङसाङ भन्दा बित्तिकै यो त सिलु हो, सिलु बिरालो भनेर सम्झिनु पर्यो है। सिलु बिरालो है। फेरि सिलु भन्दा बित्तिकै हाम्रो त्यो ब्लाइन्ड डेट एपिसोडको सिलु चाहिँ होइन है। लिङसाङ भन्दा बित्तिकै सिलु बिरालो भनेर सम्झिनु होला। ल प्रश्न नम्बर 57मा जाउँ, यस प्रकार रहेको छ। लौट सल्लाहको वैज्ञानिक नाम के हो? यो भिभिआई छ, सोधेको छ। लौटे सल्लाहको वैज्ञानिक नाम के हो? सीमा वालेचेना, पाइनस रक्सबर्गाई, ट्याक्सस बकाटा, पाइनस वालेचेना। यो दिएका मध्ये वैज्ञानिक नाम एउटा प्रजाति परीक्षामा जहिले पनि सोधेको छ। सीमा वालेचेना भनेको चिलाउने प्रजाति है, चिलाउने प्रजाति भनेर सम्झिनु पर्यो। पाइनस रक्सबर्गी भनेको चाहिँ रानी अथवा चाहिँ यसलाई चाहिँ खोटे पनि भन्छ है। रानीमा खोट छ नि त, खोटे सल्लाह भनेर सम्झिनु पर्यो। रानी सल्लाह अथवा खोटे सल्लाह एउटै हो। पाइनस वालेचेना भनेको यो गोब्रे सल्लो भनेर सम्झिने है। यो के हो त? गोब्रे सल्लाह। वाली आछिची भयो भने गोबर, गोबर गोब्रे गोबर आली आछिची भयो भने चाहिँ बाँकी कुन हो? ट्याक्सस बकाटा भनेको के हो त? लौट सल्लाह। लौट सल्लाह भनेको हाम्रो लौट सल्लाहको वैज्ञानिक नाम के रहेछ त? ट्याक्सस बकाटा रहेछ। यसैबाट ट्याक्सोल निकाल्ने गरिन्छ जो किमोको लागि भनेर सम्झिने है। प्रश्न नम्बर 58मा जाउँ, यस प्रकार रहेको छ। तलका मध्ये कुन प्रजातिका चाहिँ सालक एसियामा पाइन्छन्? एसियन मुलुकहरूमा पाउने सालक प्रजाति कुन हो? क मेनिस पेन्टाडक्टाइला, ख मेनिस जिगान्टिया, ग मेनिस टेट्राडक्टाइला, घ मेनिस ट्रिपस भनेको छ। अब एसियाली मुलुकहरूमा पाउने प्रजाति भनेको नर्मल हेर्नुहोस् त, सालक नेपालमा अथवा एसिया मुलुकहरूमा पाउने दुईटा प्रजाति हुन् है। नेपालमा विशेष गरी नेपालमा पनि दुई प्रजाति पाउँछन्। नेपालमा के के हो भनेर सोध्यो भने एउटा यो मेनिस पेन्टाडक्टाइला, पेन्टा भन्यो भने चाइना भनेर सम्झिनु पर्यो। यो चाइनिज सालक हो। यो के हो त? चाइनिज सालक हो।
यो चाइनिज सालक हो, मेनिस पेन्टाडक्टाइला भनेको चाइनिज सालक हो है। अब हेर्नुहोस् त अर्को, अथवा यता यसलाई अर्को हामीले कालो सालक पनि भन्छौँ है। कालो सालक भने पनि सम्झिने, कहिलेकाहीँ चाइनिज सालकलाई कालो सालक पनि भनिन्छ भनेर सम्झिनु पर्यो। अर्को छ मेनिस, सेमै एउटै हो मेनिस है। मेनिस तपाईँलाई हेर्नुहोस् त क्रासी काउडाटा भन्छ, CRASSI CAUDATA, DATA। Manis एउटै यो चाइनिजै हो, के अरे यो सालक नै हो। क्रासी भन्यो भने कहाँ आउँछ? इन्डियाको काशी सम्झिने। क्रासी भन्यो भने काशी जस्तो छ कि, काशी इन्डियामा काशी छ भनेर सम्झिनु पऱ्यो होइन। काशी देहरादुन के के छ नि नामहरू होइन, काशी सम्झिनु पऱ्यो भनेको यो इन्डियन सालक रहेछ, इन्डियन भनेर सम्झिनु पऱ्यो, इन्डियन सालक। अनि यसको अर्को नाम भनेको यसलाई चाहिँ हामीले तामे सालक पनि भन्छौँ। के भन्छौँ? तामे सालक पनि भन्छौँ है। हो, यो सालकहरूले चाहिँ सालकको आहारा के हो भने यसले धमिराहरू, धमिरा, कमिला, यिनीहरूको दाँत हुँदैन, जिब्रो एकदमै शरीरभन्दा जिब्रो लामो हुने प्रजाति हो भनेर सम्झिनु पर्यो। आफूलाई अप्ठ्यारो महसुस भएको खण्डमा भलिबल जस्तो भकुन्डो जस्तो भएर गोलो पर्छ भनेर सम्झिनु पर्यो। यसको बाहिरको जुन कत्ला हुन्छ त्यो कत्ला चाहिँ बुलेट प्रुफ ज्याकेट बनाउनुको लागि होइन, टाँकहरू उच्च कोटिका टाँकहरू बनाउनुको लागि प्रयोग गरिन्छ। बाहिरको हार्ड कभर एकदमै चाहिँ साह्रो हुन्छ भने फोलियो डाटा अर्डरभित्र पर्छ भने चाहिँ सम्झिने। ल प्रश्न नम्बर 59मा जाउँ। यस प्रकार रहेको छ, सेतो कण्ठे कस्तुरी मृग नेपालको कुन क्षेत्रमा पाइन्छ? सेतो कण्ठे है अथवा सेतो कस्तुरी मृग नेपालको कुन ठाउँमा पाइन्छ भनेर सोधेको हो। ल भन्नुहोस् त। क पश्चिमदेखि पूर्वी नेपालमा, ख मध्य तथा पूर्वी नेपालमा, ग पूर्वी नेपालमा, घ कुनै पनि होइन। यसको सही उत्तर के हो? मध्य तथा पूर्वी नेपालमा चाहिँ सेतो कण्ठे कस्तुरी मृग पाउँछ भनेर चाहिँ सम्झिने साथीहरू। प्रश्न नम्बर अन्तिम 60औं प्रश्न यस प्रकार रहेको छ, हाब्रे अथवा रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यो धेरै पटक सोधिसकेको छ, भिभिआई है, यो असैसम्मको परीक्षामा सोधिसकेको छ साथीहरू। उता नायब सुब्बामा सोधेको छ, नायब सुब्बामा सोधेको छ, वनरक्षकमा नसोध्ने त कुरै भएन, गेम स्क्वाडमा सोधिसकेको छ। भन्नु खोजेको अब चितवन, बर्दिया, लामटाङ र रारामा चाहिँ हाब्रे रातो पाण्डा, रेड पाण्डा भन्यो भने लामटाङ राष्ट्रिय निकुञ्ज निकै प्रसिद्ध छ भनेर सम्झिनु पर्यो। यसको आहारा के हो भनेर सोध्छ। यसलाई हामीले चम्किलो बिरालो पनि भन्छौँ है, चम्किलो साइनिङ क्याट के, चम्किलो बिरालो, चम्किलो बिरालो अथवा साइनिङ, किन यसको भुतला एकदमै साइनिङ हुन्छ कि हाइलाइट गरेको जस्तो होइन। छालाको लागि चाहिँ चोरी निकासी गर्ने गरिन्छ भन्ने सम्झिने है, चोरी गर्ने गरिन्छ। विशेष गरी यो रातिमा सक्रिय हुनाले चाहिँ यो नक्चरल प्रणाली हो, NOCTURNAL, nocturnal, रातिमा सक्रिय हुने जीव हो है। यसले चाहिँ बाँसको टुसाहरू, निगालोको टुसाहरू, निगालोको टुसाहरू खान्छ यसले है, टुसाहरू खाने भनेर सम्झिनु पर्यो। यी विविध कुराहरू चाहिँ पढ्नु होला तपाईँहरूले है त। ल अब क्लासको लागि चाहिँ एकदमै चाहिँ डिप स्टडी गर्नको लागि चाहिँ तपाईँले दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट चाहिँ तपाईँले चाहिँ सम्पर्क गरेर मजाले इफेक्टिभ क्लास लिन सक्नुहुनेछ। यो अफर भनेको तपाईँलाई चाहिँ लाइफ टाइम अफर हो। जोडिएको दिनदेखि लिएर फाइनल इक्जाम नहुन्जेलसम्म तपाईँले पढिराख्ने हो एउटै फीमा है। अरू ठाउँमा चाहिँ कोर्स कम्प्लिट भन्ने हुन्छ, कोर्स कम्प्लिटको कामै छैन साथीहरू। कोर्स कम्प्लिट भनेको 2 महिना 3 महिनामा हतार हतारमा कोर्स सकेर कामै छैन। तपाईँले पढ्ने भनेको त लाइफ टाइम हो। यो मजाले पढ्ने, रिभिजन गर्ने, पढ्ने, रिभिजन गऱ्यो भने लिखितको लागि चाहिँ कुनै पनि समस्या हुँदैन। अनि बिहान आफैले सेल्फ फिजिकल गर्ने, दौड्ने, बेलुका चाहिँ क्लास लियो भने A1 तयारी हुन्छ। बाँकी चाहिँ एकपटक थिङ्क गर्नुहोला, सोच्नुहोला। र आज चाहिँ सबैजना साथीले चाहिँ सब्सक्राइब गर्नुहोला है, किनभने हामीले चाहिँ भोलि सन्डेसम्म तपाईँहरूले 30K पुऱ्याउनु होला सबै साथीहरूले है। Let's see your effort, तपाईँहरूको प्रयास हेरौँ है, कतिको माया गर्नुहुन्छ तपाईँहरूले। हामीले दैनिकी जुन भिडियो सामग्रीहरू उपलब्ध गराएका छौँ सेयर पनि गर्नुहोला, दैनिकी अध्ययन गर्नुहोला, माया देखाउनुहोला है। र आजको लागि यति नै। सबै आज शनिबार, शुभ शनिबार है, मजाले चाहिँ घाम ताप्दै अध्ययन गर्दै साथीहरूमाझ पनि सेयर गर्नुहोला। शुभ रहोस् आजको शनिबारको दिन र शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।